नेपालमा मनसुन औसतमा भित्रने मिति 4 दिनले घर्किसकेको अवस्थामा अझै मनसुन भित्रन केही दिन लाग्ने जानकारीसहित आजको मौसम पूर्वानुमानको आजको खबरका साथ हामी नेपाल टाइम्समा उपस्थित भएका छौँ। नेपालमा जुन 13मा मनसुन भित्रने औसत मिति हो, तर जुन 16 भइसके पनि मनसुन भित्रिएको छैन। यसको कारण एल निनो बनेको छ। मनसुन नेपाल भित्रिन अझै केही दिन लाग्ने जल तथा मौसम विज्ञान विभागले बताएको छ। प्री मनसुन गतिविधि नै अहिले पनि सक्रिय रहेको छ। पश्चिमबाट पूर्वतर्फ नै हावाको वेग छ, त्यसैले खण्डित वर्षा भइरहेको छ। भू उपग्रहबाट प्राप्त तथ्याङ्क तथा गणितीय मौसम पूर्वानुमानको विश्लेषणको आधारमा नेपालमा मनसुन आगमन अझ केही दिन ढिलो हुने सम्भावना छ, विभागले भनेको छ। नेपालमा हालसम्म पनि पश्चिमी वायुको सक्रियताका साथै स्थानीय वायु नै सक्रिय छ। त्यसैले कोशी, बागमती र गण्डकी प्रदेशका हिमाली र पहाडी क्षेत्रमा मेघगर्जनसहितको मध्यमसम्मको वर्षाको गतिविधि भइरहेको विभागले प्रश्न पारेको छ। हाल प्रशान्त महासागरमा एल निनो विकसित भइसकेको र अझै बलियो हुने क्रममा रहेको छ, जसले गर्दा नेपालको मनसुन आगमनमा समेत प्रभाव पर्नेछ। विभागकी मौसमविद तथा प्रवक्ता विभूति पोखरेल भन्छन्, दक्षिण एसिया लगायत नेपालको मनसुन कमजोर हुन सक्ने सम्भावना देखिएको छ। विगतका केही वर्षहरूमा पनि एल निनोका प्रभावले मनसुन आगमन ढिलो भएको थियो। सन् 1972मा 18, जुन 1972मा 27, जुन 1983मा 24, जुन 1987मा 14, जुन 1992मा 21, जुन 1997मा 14, जुन 2002मा 15, जुन 2009मा 23, जुन 2016मा 15, जुन 2019मा 20 र जुन 2023मा 14 जुनमा मनसुन भित्रिएको तथ्याङ्क रहेको पोखरेलको भनाइ छ। एल निनोको प्रभावले सबैभन्दा ढिलो मनसुन 1982मा भित्रिएको देखिन्छ। उक्त वर्ष औसत मितिभन्दा 14 ढिलो 27 जुनमा मात्रै मनसुन नेपाल प्रवेश गरेको देखिएको छ, अथवा आजको मितिले अझै 11 दिनपछि मात्र मनसुन नेपाल प्रवेश गरेको थियो। एल निनो प्रशान्त महासागरको भूमध्यरेखीय भागमा समुद्र सतहको पानी असामान्य रूपमा तातो हुने अवस्था हो। सामान्य अवस्थामा पूर्वी प्रशान्त दक्षिण अमेरिकातर्फ चिसो पानी हुन्छ र पश्चिमी प्रशान्त इन्डोनेसिया, फिलिपिन्सतर्फ तातो हुन्छ। तर एल निनो हुँदा यही सन्तुलन बिग्रिएर पूर्वी प्रशान्त पनि तात्न थाल्छ। यो परिवर्तनसँगै वायुमण्डलीय दबाव, हावाको बहाव र वर्षा प्रणालीमा ठूलो असर पर्छ। दक्षिण एसियाको मनसुन सामान्य अवस्थामा हिन्द महासागरबाट उठ्ने तातो चिसो हावाको सन्तुलित प्रवाहले दक्षिण एसियामा मनसुन ल्याउँछ। तर एल निनो हुँदा हावा प्रणाली कमजोर हुन्छ। पूर्वी प्रशान्त तात्दा हावा कमजोर हुन्छ। यसले हिन्द महासागरबाट उठ्ने आन्द्र हावालाई सही दिशामा धकेल्न सक्दैन। यस्तै मनसुनका लागि आवश्यक ठूलो मात्रामा जलबाष्प माथि उठेर बादल बन्ने प्रक्रिया कमजोर हुन्छ। त्यसैले वर्षा कम हुन्छ। यसबाट मनसुन ढिलो वा कमजोर हुन्छ। मनसुन ढिलो आउन सक्छ, वर्षा कम पर्न सक्छ, खडेरीको जोखिम बढ्छ। हाल नेपालमा उपल्लो वायुमण्डलमा रहेको पश्चिमी न्यून चापीय रेखा, स्थानीय वायु तथा पूर्वीय वायुको समेत आंशिक प्रभाव रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ, जसको प्रभावले हाल देशको हिमाली र पहाडी भूभागका साथै कोशी प्रदेशको तराई भूभागमा साधारणतया बादल तथा मध्य प्रदेशमा आंशिक बादल लागेको छ। आज दिउँसो देशको पहाडी र हिमाली भूभागमा आंशिक बादल लाग्नेछ। मध्य प्रदेश तथा कोशी, बागमती र गण्डकी प्रदेशका तराई भूभागमा आंशिक बादल लाग्नेछ। लुम्बिनी र सुदूरपश्चिम प्रदेशको तराई भूभागमा मौसम मुख्यतया सफा रहनेछ। कोशी, बागमती र गण्डकी प्रदेशका हिमाली र पहाडी भूभागका थोरै स्थानहरूमा तथा लुम्बिनी र कर्णाली र सुदूरपश्चिम प्रदेशका हिमाली र पहाडी भूभागका एक दुई स्थानमा चट्याङसहित मध्यमसम्मको वर्षाको सम्भावना रहेको छ। कोशी प्रदेशको तराईका थोरै स्थानहरूमा, मध्य प्रदेश तथा बागमती र गण्डकी प्रदेशको तराई भूभागको एक दुई स्थानमा पनि चट्याङसहित मध्यम वर्षाको सम्भावना छ। लुम्बिनी र सुदूरपश्चिम प्रदेशका तराई भूभागका केही स्थानहरूमा तातो दिन हुने सम्भावना रहेको छ। आज राति देशको हिमाली र पहाडी भूभाग साथै कोशी प्रदेशका तराई भूभागमा आंशिक बादल तथा अन्य तराई भूभागमा मौसम मुख्यतया सफा रहनेछ। कोशी प्रदेशका हिमाली र पहाडी भूभागका थोरै स्थानहरूमा चट्याङसहित मध्यम वर्षा तथा बागमती र गण्डकी प्रदेशका हिमाली र पहाडी भूभागका एक दुई स्थानमा चट्याङसहित हल्का वर्षाको सम्भावना छ। कोशी प्रदेशको तराईका थोरै स्थानहरूमा चट्याङसहित मध्यमसम्मको वर्षाको सम्भावना रहेको छ।